आज हामी फङ्सन एन्ड रोल्स अफ गभर्मेन्टको बारेमा कुरा गर्नेछौँ, होइन। यो कुनै पनि देशमा चाहिँ सरकारका काम कर्तव्यहरू चाहिँ जनताप्रति, देशप्रति, राज्यप्रति के कस्ता किसिमका हुन्छन् भन्ने कुरा हो यो भनेको, होइन। सामान्यतया अब यो यसरी पोइन्ट वाइज लेखौँ भनेपछि त धेरै कुराहरू हुन सक्छन्, होइन। जस्तो तपाईँको के अरे राज्यलाई सञ्चालन गर्ने पनि रोल्स अफ गभर्मेन्ट हो, होइन। अब ट्याक्स उठाउनु पनि राज्य गभर्मेन्ट हो, सरकारी खर्च गर्नु पनि तपाईँको सरकारको काम हो, देखि लिएर सानातिना कुराहरू जस्तै बाटोघाटो बनाउनु पनि सरकारको काम हो। त्यस्तै तपाईँले युट्युब चलाइराख्नु भएको छ अहिले, युट्युब रेगुलेट गर्ने काम पनि तपाईँ सरकारको हो। त्यो हुँदाखेरि यसरी त कति छन् कति छन् कि फेसबुक के अरे यो सरकारका कामहरू। तर मुख्यतया चाहिँ सरकारका कामहरू चाहिँ कसरी डिभाइड गरिएका हुन्छन्, थ्योरिटिकली चाहिँ सरकारका कामहरू कसरी डिभाइड गरिएका हुन्छन् भन्ने कुरा गर्दाखेरि चाहिँ फर्स्ट नम्बरमा चाहिँ एउटा तपाईँको अलोकेटिभ फङ्सन हो, होइन। अलोकेटिभ फङ्सन्स भएन भन्ने छ यो अलोकेटिभ फङ्सन। त्यस्तै दोस्रो नम्बरमा चाहिँ तपाईँको डिस्ट्रिब्युटिभ फङ्सन हो, डिस्ट्रिब्युटिभ फङ्सन। अनि त्यस्तै तपाईँको अर्को भनेको चाहिँ स्टेबलाइजिङ फङ्सन के, स्टेबिलाइजिङ फङ्सन अथवा स्टेबिलाइजेसन फङ्सन। सुरुमा चाहिँ तपाईँको जुन राज्यमा भएका स्रोतहरू हुन्छन् नि, ती स्रोतहरूलाई चाहिँ अलोकेट गर्ने। अब त्यसलाई प्राइभेट सेक्टरमा अलोकेट गरेर हुन्छ कि अथवा गभर्मेन्टले आफैले त्यसलाई चाहिँ युटिलाइज गरेर हुन्छ कि तपाईँको सरकारको राज्यको स्रोतको चाहिँ एकदमै बढीभन्दा बढी म्याक्सिमम युटिलाइजेसन हुने गरेर, इफिसियन्ट युटिलाइजेसन हुने गरेर चाहिँ रिसोर्सको अलोकेसन गर्नु चाहिँ एउटा कुनै पनि देशको सरकारको चाहिँ मुख्य रोल्स रहन आएको हुन्छ। त्यस्तै अर्को रोल्स भनेको चाहिँ तपाईँको डिस्ट्रिब्युटिभ फङ्सन हो, न्यायोचित वितरण, अझ डिस्ट्रिब्युसन वितरण गर्ने हो एउटा, वितरण पनि न्यायोचित तरिकाले वितरण हुने, सरकारका राज्यका स्रोतहरू तपाईँका न्यायोचित तरिकाले चाहिँ कसैलाई चाहिँ काखा कसैलाई पाखा नगरिकन चाहिँ तपाईँको न्यायोचित तरिकाले चाहिँ वितरण गर्ने एउटा वितरणकारी भूमिका पनि तपाईँको सरकारको रहेको हुन्छ। त्यस्तै अर्को भूमिका भनेको चाहिँ तपाईँको स्टेबिलाइजिङ फङ्सन हो। जब चाहिँ कुनै पनि देशको अर्थतन्त्र चाहिँ इन्फ्लेसनरी प्रेसर एकदमै तपाईँको बढी हिट भएर चाहिँ एकदमै बढी मुद्रास्फीति एकदमै प्राइस एकदमै आकाशिएको अवस्थामा पनि त्यसलाई पनि स्टेबिलाइजिङ गर्नु पर्यो। एकदमै आर्थिक ग्रोथ चाहिँ बुम भएर एकदमै होइन धेरै, जस्तो अमेरिकाको त्यो क्राइसिस 2008को क्राइसिस चाहिँ रियल इस्टेट सेक्टर एकदमै बढ्यो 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 बढ्यो, लास्टमा चाहिँ त्यसलाई समयमा चाहिँ स्टेबलाइजिङ नगर्दाखेरि त्यो रियल इस्टेट सेक्टर बबल जुन क्रिएट भएको थियो त्यो बर्स्ट भएर चाहिँ तपाईँको एउटा क्राइसिस आयो, फाइनेन्सियल क्राइसिस भयो। त्यसो हुनुभन्दा अगाडि चाहिँ स्टेबलाइजिङ गर्ने फङ्सन हुन्छ। त्यस्तै तपाईँको अर्थतन्त्रमा चाहिँ एउटा रिसेसन टाइपको आएर, मन्दी आएर माग पनि नहुने, अनि अब अहिले विश्वका धेरै अर्थतन्त्रमा पनि केही केही हदमा चाहिँ विकसशील देशहरूमा अझ बढी, होइन। अनि तपाईँको यो कोरोना कालपछि त्यसपछि लगातारै तपाईँको अब यता रुस युक्रेन युद्ध हुने, यता मिडल इस्टमा पनि त्यस्तै हुने अवस्था भइसकेपछि चाहिँ त्यो ग्रो अप नै भएका छैनन् कि त्यो एउटा शिथिल अर्थतन्त्र अलिकति त्यस्तो अवस्थामा चाहिँ समग्र माग कसरी बढाउन सकिन्छ, एग्रिगेट डिमान्ड कसरी बढाउन सकिन्छ र अर्थतन्त्रलाई चाहिँ तपाईँको एग्रिगेट सप्लाई अनुसारको एग्रिगेट डिमान्ड कसरी बढाउन सकिन्छ, how to increase the aggregate demand of the country so that the equilibrium will be achieved भन्ने एउटा अर्को फङ्सन रहन्छ यो। अनि त्यस्तै तपाईँको सरकारको रोल कतिको हुनुपर्छ भन्नेमा पनि यो मुख्य गरेर तिनवटा इकोनोमिस्टहरूको चाहिँ धारणाहरूलाई लिइने गरिन्छ, होइन। एउटा कार्ल मार्क्सको, होइन, मार्क्सिजम भनेर पनि भनिने भयो, कार्ल मार्क्सको मार्क्सिजम भ्यू छ। अनि अर्को चाहिँ तपाईँको क्लासिसिस्ट भयो, क्लासिजम भयो अथवा क्लासिसिस्टले चाहिँ एउटा दिने धारणा अर्को छ। र यी चाहिँ दुईटा इन्ड भयो, एउटा तपाईँको यदि एउटा कुनै एउटा लाइन छ भने यी दुईटा इन्डका कुराहरू भयो। यता मार्क्सिजम हो भनेपछि मार्क्सिजम, होइन, यतातिर चाहिँ क्लासिजम अथवा क्लासिसिस्ट अथवा क्लासिकल इकोनोमिस्टहरूको धारणा यतातिर हुन्छ भनेपछि अनि इन बिट्विन चाहिँ तपाईँको किनेसियन इकोनोमिक्स आउँछ कि किनेसियन इकोनोमिस्टहरूको धारणा आउँछ कि इकोनोमिस्टहरूको धारणा आउँछ। यो मार्क्सिजमले चाहिँ के भन्छन् भनेपछि, कार्ल मार्क्सले चाहिँ के भन्छन् भनेपछि तपाईँको यो इकोनोमिक एक्टिभिटिजहरूमा चाहिँ यो अलोकेसन अथवा डिस्ट्रिब्युसन फङ्सनहरूमा चाहिँ तपाईँको यी फङ्सनहरू गर्दै गर्दाखेरि चाहिँ गभर्मेन्टको चाहिँ पूर्णतया गभर्मेन्टको कन्ट्रोल हुनुपर्छ, गभर्मेन्टले नै राज्य सञ्चालन गर्नुपर्छ, गभर्मेन्टले चाहिँ रिसोर्स अलोकेसन हुनुपर्छ, गभर्मेन्टले चाहिँ तपाईँका इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्नुपर्छ, गभर्मेन्टले नै तपाईँका ती विभिन्न किसिमका चाहिँ कल कारखानाहरू अथवा तपाईँका कम्पनीहरू सञ्चालन गर्नुपर्छ भन्ने धारणा चाहिँ मार्क्सिजमले राख्छ। क्लासिसिस्टले चाहिँ गभर्मेन्टको इन्टरफेयर चाहिँ एकदमै कम हुनुपर्छ। इकोनोमी अर्थतन्त्र चलाउने भनेको प्राइभेट सेक्टरले हो, प्राइभेट सेक्टरले चाहिँ अर्थतन्त्र चलायमान बनाउँछ। रिसोर्सेसहरूको इफिसियन्ट युटिलाइजेसन पनि क्लासिकल इकोनोमिस्टका अनुसार चाहिँ प्राइभेट सेक्टरहरूले गर्न सक्छ भन्ने क्लासिकल इकोनोमिस्टहरूको धारणा हुन्छ। त्यो हुँदाखेरि उनीहरूको धारणा, उनीहरूको भनाइ नै के हुन्छ भनेपछि the government is said to be best, the government is said to be best which govern least भन्ने चाहिँ उनीहरूको धारणा हुन्छ कि जुन सरकारले चाहिँ सबैभन्दा कम चाहिँ तपाईँको कन्ट्रोल गरे त्यो गभर्मेन्ट चाहिँ एकदमै बेस्ट हो भन्ने चाहिँ क्लासिकल इकोनोमिस्टहरूको भनाइ छ। तर केनेसियन इकोनोमिस्टहरूले चाहिँ यो इन्डको कुरा पनि गर्दैन, यो इन्डको कुरा पनि गर्दैन। किनेसियनहरूले के भन्छन् भनेपछि इकोनोमिक्स सामान्यतया चाहिँ तपाईँको प्राइभेट सेक्टरलाई चल्न दिनुपर्छ, प्राइभेट सेक्टरले चलाउन दिनुपर्छ, अर्थतन्त्र चलायमान बनाउने नै प्राइभेट सेक्टरले हो। तर केही गरेर चाहिँ अर्थतन्त्रमा चाहिँ केही किसिमका चाहिँ हडल, केही किसिमका अब्सट्याकल आए, केही किसिमका क्राइसिसहरू आए भनेपछि त्यस्तो केसमा चाहिँ गभर्मेन्टले एक्टिभ रोल प्ले गर्नुपर्छ र त्यस्ता किसिमका रिसेसनहरूबाट, त्यस्ता किसिमका चाहिँ तपाईँका अप एन्ड डाउनबाट चाहिँ इकोनोमिक्सलाई बचाउने चाहिँ गभर्मेन्टको फिस्कल पोलिसी थ्रु चाहिँ तपाईँको गभर्मेन्टले आफ्नो रोल्स प्ले गर्नुपर्छ र इकोनोमीलाई चाहिँ त्यस्तो अप्ठ्यारोबाट चाहिँ बाहिर ल्याउनुपर्छ र मिक्स टाइपको इकोनोमी चाहिँ यो किनेसियन इकोनोमिस्टहरूले चाहिँ सजेस्ट गरिरहेका हुन्छन्। सो यो गभर्मेन्टको रोल्सको केसमा चाहिँ तिनवटा चाहिँ तपाईँका दुईटा इन्ड, एउटा मार्क्सिजम र अर्को क्लासिकल इकोनोमिस्टहरू र in between them is Keynesian economist. So यसरी चाहिँ बुझ्नुपर्छ। र हामी यही अब यो अलोकेटिभ फङ्सन, डिस्ट्रिब्युटिभ फङ्सन र स्टेबलाइजिङ फङ्सनको बारेमा चाहिँ अलिकति डिटेलमा कुरा गर्नेछ है। तपाईँहरू यो सुरुमै पनि हेर्नुहुन्छ भनेपछि regarding the role of the government, the classical economist favor the minimum role where the Marxism economist prefer the control economy. के मैले अघि भने जस्तै क्लासिकल इकोनोमिस्टहरूले चाहिँ मिनिमम रोल चाहिँ फेभर गर्छन् भनेपछि मार्क्सिजमहरूले चाहिँ तपाईँको कन्ट्रोल इकोनोमी चाहिन्छन्, where the government controls the whole economy, जहाँ चाहिँ तपाईँको गभर्मेन्टले चाहिँ पुरा अर्थतन्त्रलाई नै कन्ट्रोल गरिरहेको हुन्छ। र the Keynesian economist are in between classical and Marxism who argue that both private sector and government sector have their own role in the economy. उनीहरूले चाहिँ के भन्छन् भनेपछि तपाईँको प्राइभेट सेक्टरको पनि आफ्नै रोल हुन्छ इकोनोमीमा र गभर्मेन्ट सेक्टरले पनि तपाईँको रेगुलेट गर्नेदेखि लिएर त्यो कहिलेकाहीँ चाहिँ कल कारखाना नै चलाउनु पर्ने हुनसक्छ, कुनै एउटा इसेन्सियल, जस्तो फर इक्जाम्पल तपाईँको पेट्रोल भनेको चाहिँ एउटा इसेन्सियल प्रोडक्ट हो, त्यस्तो केसमा चाहिँ तपाईँको गभर्मेन्टले नै चलाउनु पर्ने हुनसक्छ। त्यो हुँदाखेरि तिनै दुइटै प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरका आफ्नै रोल हुन्छन् र तिनीहरूले आफ्नो रोल प्ले गर्नुपर्छ इकोनोमीमा चाहिँ भन्ने भनाइ चाहिँ तपाईँको यो क्लासिसिस्टको हुन्छ। त्यस्तै तपाईँको फोर क्लासिसिस्टको लागि the private sector is more efficient. क्लासिसिस्टहरूको भनाइको अनुसार चाहिँ यो प्राइभेट सेक्टर चाहिँ तपाईँको मोर इफिसियन्ट हुन्छन्, उनीहरू चाहिँ एकदम यो रिसोर्सेसहरूको चाहिँ एकदम म्याक्सिमम युटिलाइजेसन र तपाईँको जुन खेर जाने कुराहरू हुन्छन् होइन, एकदमै वेस्टेज चाहिँ एकदमै लो र त्यसको युटिलाइजेसन एकदम हाई हुन्छ गभर्मेन्ट सेक्टरको कम्पेरिजनमा भन्ने चाहिँ तपाईँको क्लासिसिस्टहरूको चाहिँ भनाइ हुन्छ। So the private sector better utilizes the given resources. कि जुन राज्यमा एउटा जुन प्राकृतिक सोर्सेसहरू, स्रोतहरूदेखि लिएर अरू स्रोतहरू हुन्छन्, ती स्रोतहरूको चाहिँ पूर्ण उपयोग हुन्छ र राम्रो उपयोग हुन्छ भन्ने चाहिँ तपाईँको क्लासिसिस्टहरूको भनाइ हुन्छ। र it means the government role should be minimum as possible and The government should be engaged in basic public goods के। गभर्मेन्टहरूले चाहिँ बेसिक पब्लिक गुडहरू जस्तो सच एज पिस एन्ड शान्ति र सुरक्षाका कुराहरू, त्यस्तै तपाईँका जुडिसियरीका कुराहरू, न्यायका कुराहरू, बेसिक एजुकेसनका कुराहरू, आधारभूत शिक्षाका कुराहरू र स्वास्थ्यका कुराहरू मात्र, आधारभूत स्वास्थ्यका कुराहरूमा मात्र तपाईँको गभर्मेन्टले रोल प्ले गर्नुपर्छ, रोल खेल्नुपर्छ। बाँकीका कुराहरू चाहिँ तपाईँको प्राइभेट सेक्टरमा छोडिदिनुपर्छ भन्ने चाहिँ यो क्लासिकलहरूको भनाइ हुन्छ। त्यस्तै तपाईँको मार्क्सिजमहरूको कुरा गर्ने हो भनेपछि the Marxist अथवा तपाईँ कार्ल मार्क्सका फलोवरहरूले के आर्ग्यु गर्छन् भनेपछि the government can better function in the economy के। तपाईँ गभर्मेन्टले चाहिँ राम्रो इकोनोमीमा चाहिँ राम्रो चाहिँ रोल प्ले गर्न सक्छ। The private sector is exploitation, उनीहरू चाहिँ दोहनकारी हुन्छन्। प्राइभेट सेक्टरहरू तपाईँको सोसाइटीलाई दोहन गरेर उनीहरूले चाहिँ तपाईँका फाइदा कमाउन खोजिरहेका हुन्छन्। And so it creates inequality. त्यसैको कारणले चाहिँ तपाईँको समाजमा असमानता बढ्ने, समाजमा चाहिँ तपाईँको इन्जस्टिसहरू बढ्ने, अनि त्यस्तै त्यो हुँदाखेरि चाहिँ समाजमा एक किसिमको चाहिँ यो अशान्तिहरू भइराख्ने, अस्थिरताहरू भइराख्ने भन्ने चाहिँ तपाईँको मार्क्सिजमको एग्रिमेन्ट हुन्छ। र तिनीहरूको लागि चाहिँ government has better information about the society. गभर्मेन्टलाई चाहिँ सोसाइटीको, समाजको बारेमा चाहिँ राम्रो सोसाइटी हुन्छ, के अरे ज्ञान हुन्छ, and it can perform better in the economy to maintain social justice and equity. उनीहरूलाई चाहिँ समाजको बारेमा चाहिँ राम्रो र अझ बढी ज्ञान हुने हुनाले चाहिँ उनीहरूले चाहिँ सोसाइटीमा, समाजमा जस्टिस र इक्विटी मेन्टेन गर्न सक्छन्। त्यो हुँदाखेरि यो मार्क्सिस्टहरूको चाहिँ भनाइअनुसार चाहिँ गभर्मेन्टले चाहिँ इकोनोमीलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ र आफैले सञ्चालन गर्नुपर्छ भन्ने उनीहरूको चाहिँ एर्गुमेन्ट हुन्छ। र किनेसियनलाई चाहिँ, for Keynesian both private and government sector have their own role. दुइटैको चाहिँ आफ्नो रोल हुन्छ, specific role, where if the market is efficient, तपाईँको जब मार्केट चाहिँ इफिसियन्ट हुन्छ, the private sector can perform best के। जब मार्केट इफिसियन्ट हुन्छ, प्राइभेट सेक्टरले मजाले रोल प्ले गर्न जस्ट बट तर during the abnormal period, abnormal पिरियडको बेलामा the role of government is to avoid such crisis. The role of government is to avoid such crisis भन्ने चाहिँ तपाईँको किनेसियनको धारणा छ। त्यसो हुँदाखेरि broadly the role of government can be classified as, त्यसो हुँदाखेरि तपाईँका अघि मैले भनेको जस्तै गभर्मेन्टका फङ्सनहरू चाहिँ सामान्यतया एउटा चाहिँ अलोकेटिभ रोल हुन्छ। अलोकेटिभ रोलमा चाहिँ the government has a major role in the allocation of available resources. जुन अभाइलेबल रिसोर्सेस हुन्छन् इकोनोमीमा अथवा तपाईँका राज्यमा, ती रिसोर्सेसहरूलाई चाहिँ अलोकेसन गर्नु, वितरण गर्नु तपाईँको एउटा मुख्य रोल रहन्छ। एन्ड त्यो पनि तपाईँको for their most productive use के, एकदमै बढीभन्दा बढी ती रिसोर्सेसहरूको चाहिँ उत्पादकत्व होस् भन्ने हेतुले चाहिँ तपाईँको यो रिसोर्सेसहरूको अलोकेसन गर्नुपर्छ सरकारले। र the government determines the share of private sector and government itself. Government आफैले चाहिँ प्राइभेट सेक्टरको कति कति सेयर छ यो रिसोर्सेसमा, त्यस्तै तपाईँको गभर्मेन्टले कति चाहिँ आफैले सञ्चालन गर्न सक्छ र प्राइभेट सेक्टरले कति सञ्चालन गर्न सक्छ, ती जुन लिमिटेड रिसोर्सेस हुन्छन्, फेरि लिमिटेड रिसोर्सेस हुन्छ, रिसोर्सेस त तपाईँको अनलिमिटेड भएको भए त यो समस्या नै हुन्थेन नि, इकोनोमीको कुरै आउँथेन। तर जुन लिमिटेड रिसोर्सेस हुन्छन्, ती लिमिटेड रिसोर्सेसहरूलाई चाहिँ प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरमा चाहिँ कसरी अलोकेट गर्ने भन्ने कुरा चाहिँ गभर्मेन्टले डिटरमाइन गर्छ थ्रु केबाट भन्दा expenditure and revenue policy. Expenditure and revenue पोलिसीबाट चाहिँ तपाईँको यसले डिटरमाइन गर्ने हुन्छ। So this function is for efficient mobilization of resources. यो के को लागि हुन्छ भन्दा तपाईँको यो जुन रिसोर्सेस हुन्छ तिनीहरूको चाहिँ इफिसियन्ट मोबिलाइजेसनको लागि। For example, the government has full authority in the natural resources. जस्तो तपाईँ गभर्मेन्टको चाहिँ फुल अथोरिटी हुन्छ नेचुरल रिसोर्सेसको चाहिँ, नेचुरल जस्तो तपाईँको यहाँ खानीहरू, जस्तो पानीहरू, जस्तो नदीहरू, जस्तो हिमालहरूमा चाहिँ गभर्मेन्टको चाहिँ फुल अथोरिटी हुन्छ। र ती नेचुरल रिसोर्सेसमा चाहिँ प्राइभेट सेक्टर कसरी युज गर्ने र प्राइभेट सेक्टरले युज गरे बापत चाहिँ कति रोयल्टिज दिने, कति फिस दिने, हामीहरूले प्राइभेट सेक्टरलाई चाहिँ युज गर्न दिने कि नदिने, यी सबै कुराहरू चाहिँ गभर्मेन्टले डिसाइड गर्छ र यही अनुसार चाहिँ रिसोर्सेस अलोकेसन हुन्छन्।
त्यस्तै अर्को फङ्सन छ तपाईँको डिस्ट्रिब्युटिभ फङ्सन हो, होइन? अर्को फङ्सन चाहिँ तपाईँको डिस्ट्रिब्युटिभ फङ्सन हो। डिस्ट्रिब्युटिभ फङ्सनमा चाहिँ the government being a guardian, तपाईँको एउटा अभिभावक हो यो सोसाइटीको, समाजको, जनताको। The government being a guardian to the society has a role of maintaining distributive justice, न्यायोचित वितरण इन the society. समाजमा न्यायोचित वितरणको रोल पनि तपाईँको यही सरकारको हुन्छ। यो फङ्सन भनेको this function is related to the fair distribution, के तपाईँको कसैलाई काखा कसैलाई पाखा नहोस्, fair distribution of income or output among the people। के अब यो कर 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 भनिरहेका हुन्छ नि, कर बढी भयो यताउता, यो खासमा के हो भनेपछि सरकारले चाहिँ धनी मान्छेहरूबाट चाहिँ तपाईँको पैसा चाहिँ ट्याक्सको रूपमा चाहिँ उठाउनुपर्छ र त्यो पैसा चाहिँ गरिब मान्छेहरू जो चाहिँ तपाईँका दूर दराजमा छन्, जससँग रिसोर्सेस युटिलाइजेसन गर्ने क्षमता छैन अथवा रिसोर्सेसको पहुँचै छैन, ती मान्छेहरूमा पनि त्यो इन्कम डिस्ट्रिब्युसन पर्छ इक्वली भन्नको लागि चाहिँ यस्ता करहरू हुन सक्छन्। यस्ता विभिन्न किसिमका नीतिद्वारा चाहिँ तपाईँको fair distribution of income or output among the people हुनुपर्छ भन्ने चाहिँ एउटा डिस्ट्रिब्युटिभ फङ्सन अन्तर्गत तपाईँको गभर्मेन्टको रोल रहन्छ। And the government through its revenue and expenditure policy, revenue and expenditure policy try to maintain fair distribution of income for the welfare state। एउटा कल्याणकारी राज्यको लागि चाहिँ तपाईँको रेभिन्यू, आम्दानी, के राजस्व र खर्चको माध्यमद्वारा चाहिँ तपाईँको यो आम्दानीको चाहिँ फेयर डिस्ट्रिब्युसन चाहिँ गर्न खोजिरहेको हुन्छ। त्यसैको चाहिँ तपाईँको एउटा परिणाम स्वरूप राज्यले अहिले हाम्रो संविधान तह चाहिँ तपाईँका विभिन्न किसिमका अनुदानहरू, सम्पूरक अनुदानहरू, अनि त्यस्तै तपाईँका विभिन्न किसिमका अनुदानहरू, चार किसिमका के के अनुदान भनेर भन्थ्यो होइन, ती अनुदानको थ्रु जस्तो स्थानीय तहलाई पैसा दिने कामहरू, त्यो अनुदानको रूपमा दिने सशर्त अनुदानहरू हुन्छन् होइन। अनि त्यस्तै तपाईँका कुन सरकारलाई अथवा कुन चाहिँ तपाईँको नगरपालिकालाई अथवा कुन चाहिँ गाउँपालिकालाई चाहिँ बढी पैसा दिनुपर्छ, यस्ता किसिमका चाहिँ तपाईँको आवश्यकता अनुसार चाहिँ अनुदान दिने। यसले चाहिँ फेयर डिस्ट्रिब्युसन आम्दानीको चाहिँ एउटा राज्यमा भएको चाहिँ आम्दानीको फेयर डिस्ट्रिब्युसन होस् भनेरै यस्ता तपाईँका अनुदानहरू हुन्छन्। र for example the government provides social securities, जस्तो तपाईँको यो डिस्ट्रिब्युसनको कुरा गर्दै गर्दाखेरि चाहिँ the example of government provide social security such as old age allowance, unemployment allowance, progressive taxation etcetera, priority on remote area for development etcetera। के जस्तो तपाईँको वृद्ध भत्ता बाँड्नु, त्यस्तै तपाईँका अरू जस्तो प्रोग्रेसिभ ट्याक्सेसन, तपाईँको कम आम्दानीहरूको कम आम्दानी जस्तो 5 लाखसम्म अथवा 1 लाखसम्म आम्दानी हुनेहरूलाई चाहिँ 1% मात्र ट्याक्स लगाउने, त्यसपछि 10%, त्यसपछि तपाईँको 25%, यसरी नै तपाईँको यो ट्याक्सको एउटा प्रक्रिया प्रोग्रेसिभ ट्याक्सेसन जुन भन्ने हुन्छ, यो तपाईँको यो डिस्ट्रिब्युटिभ फङ्सनको चाहिँ एउटा इक्जाम्पल हो है। त्यस्तै अर्को फङ्सन चाहिँ तपाईँको स्टेबलाइजेसन फङ्सन भन्ने छ। यो भनेको चाहिँ हामीले के भन्यौँ भनेपछि स्टेबलाइज हुनको लागि कुनै पनि इकोनोमी सामान्यतया aggregate demand is equal to aggregate supply हुनुपर्छ। बजारमा चाहिँ समग्र माग जति भइरहेको छ त्यति नै समग्र चाहिँ तपाईँको पूर्ति भएको हुनुपर्छ अथवा पूर्ति जति भइरहेको छ त्यति माग भइरहेको हुनुपर्छ। ओभरअलमा चाहिँ aggregate demand is equal to aggregate सप्लाईको अवस्था हुनुपर्छ। र यदि त्यस्तो भएन भनेपछि for example if there is the situation of aggregate demand is greater than aggregate supply, then there is the inflationary pressure, whereas if there is the situation of the aggregate supply is greater than aggregate demand, then there is the situation of recessionary pressure. So in such situation, government should play the role of stabilization। के त्यस्तो अवस्थामा चाहिँ गभर्मेन्टले चाहिँ यो एग्रिगेट डिमान्ड बढी होस् कि एग्रिगेट सप्लाई बढी होस् कि त्यस्ता रोलहरू प्ले गर्नुपर्छ जसको कारणले चाहिँ यो एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई चाहिँ बराबर हुनुपर्छ र इकोनोमी चाहिँ स्टेबलाइज हुनुपर्छ र इकोनोमी चाहिँ एउटा स्थिर हुनुपर्छ। स्थिर भनेको चाहिँ ग्रोथै नहुने होइन कि एउटा ग्रोथ हुँदाखेरि पनि एउटा ट्रेन्डमा आउने, कहिले एकदमै बढी हुने, कहिले चाहिँ तपाईँको माइनसमा जाने, यस्तो हुनु हुँदैन भन्ने चाहिँ तपाईँको एउटा जुन सामान्य मान्यता छ त्यसै अनुसार चाहिँ स्टेबलाइजेसन हुनुपर्छ भन्ने छ। This function of government refers to control the inflationary। हेर्नुहोस् है, मैले भनेको थिएँ जब aggregate demand is equal to aggregate demand is greater than aggregate supply हुन्छ, then there is the chances of inflationary pressure, and where there is the situation of एग्रिगेट सप्लाई यहाँनिर है, यो चाहिँ aggregate demand is greater than aggregate supply भयो भनेपछि इन्फ्लेसनरी प्रेसर हुन्छ भनेपछि, त्यस्तै तपाईँको डिप्रेसनरी प्रेसर भन्ने छ। यहाँ चाहिँ तपाईँको when there is aggregate supply is greater than aggregate demand भयो भनेपछि यो सिचुएसन आउन सक्छ in the economy। It is the role of government to stabilize the economy by executing the counter cyclical policy। के जब तपाईँको इन्फ्लेसनल पोलिसी आउँछ, त्यति बेला चाहिँ तपाईँको अलिकति कन्ट्र्याक्सनरी टाइपका पोलिसीहरू युज गर्नुपर्ने हुनसक्छ। त्यस्तै जति बेला चाहिँ डिप्रेसनरी प्रेसर आयो, त्यति बेला चाहिँ तपाईँको अलिकति एक्सपान्सनरी पोलिसीहरू युटिलाइज गर्नुपर्ने हुनसक्छ। फर इक्जाम्पल, जब तपाईँको aggregate supply is greater than aggregate demand छ, अर यसरी भनौँ न, तपाईँको aggregate demand is less than aggregate supply छ, जति चाहिँ बजारमा पूर्ति भइरहेको छ त्यति माग भइरहेको छैन, त्यस्तो अवस्थामा सरकारले चाहिँ ट्याक्स घटाइदिन सक्छ, जसले चाहिँ तपाईँको मान्छेहरूको चाहिँ डिस्पोजेबल इन्कम, खर्च योग्य आम्दानी चाहिँ बढ्न जान्छ र मान्छेहरूले चाहिँ आम्दानी बढ्ने बित्तिकै चाहिँ उनीहरूले खर्च गर्न खोज्छन् र तपाईँको माग बढ्छ र तपाईँको यो जुन डिप्रेसनरी सिचुएसन हुन्छ, त्योबाट चाहिँ बाहिर आउन सकिन्छ। सो त्यस्तै इक्जाम्पलहरूलाई चाहिँ काउन्टर साइक्लिकल पोलिसी भनेर भनिन्छ। For example, in order to minimize recessionary pressure due to COVID-19को बेलामा चाहिँ तपाईँको यो रिसेसनरी प्रेसर चाहिँ मिनिमाइज गर्नको लागि the government executed expansionary fiscal policy। त्यति बेला टु बुस्ट the economy छ। तपाईँको विभिन्न किसिमका चाहिँ पोलिसी आएका थिए नि कोरोनाबाट, मोनिटरी पोलिसी होस् कि फिस्कल पोलिसीबाट होस् कि होइन, जो माग बढाउने कि कसरी हुन्छ आन्तरिक माग भन्यो, यस्ता रोल भनेको स्टेबलाइजिङ रोल हो है। यो स्टेबलाइजेसन रोलको बारेमा हामी अझ एकदम डिटेलमा फिगरै बनाएर कुरा गर्नेछौँ यो पछिको भिडियोमा। तर त्योभन्दा अगाडि चाहिँ त्यो बाहेकका जनरल रोल के हुन्छ तपाईँका कुनै पनि सरकारका भनेपछि एउटा maintain peace and security of the life and property, तपाईँका जनताको जीवनको र सम्पत्तिको, धन सम्पत्तिको, जीवन र धन सम्पत्तिको चाहिँ सुरक्षा गर्नु एउटा रोल हो। त्यस्तै provide basic public infrastructure and goods, सामान्य तपाईँको बेसिक तपाईँका भौतिक पूर्वाधारहरू प्रोभाइड गर्नु पनि अर्को रोल हो। त्यस्तै facilitate and promote private sector in the economic activities, facilitate and promote private sector, private सेक्टरलाई promote गर्नु र तिनीहरूलाई चाहिँ सेवा सुविधाहरू कसरी हुन्छ उनीहरूलाई चाहिँ प्रमोट गर्ने गरेर चाहिँ तपाईँका त्यस्ता किसिमका सेवाहरू दिनु पनि एउटा सरकारको दायित्व हो। त्यस्तै cooperate and coordinate with development partner, जस्तै डोनर्स एजेन्सीहरू हुन सक्छन्, एनजिओजहरू हुन सक्छन्, आइएनजिओजहरू हुन्छन्, नागरिक समाज सिभिल सोसाइटी हुनसक्छ, यीहरूसँग कोअपरेट र कोअर्डिनेट गर्ने रोल पनि हो। त्यस्तै formulate and execute long term policy, त्यो भनेको पिरियडिक प्लान हुनसक्छ फर सस्टेनेबल डेभलपमेन्टको लागि पनि तपाईँको एउटा रोल प्ले गर्नुपर्ने हुनसक्छ। त्यस्तै establish and extend the international relation, तपाईँका विभिन्न देशहरूसँग चाहिँ हाम्रो यो कूटनीतिक नीति छ भनेर भन्ने, कूटनीतिक सम्बन्ध छ भनेर भनिरहेका हुन्छन्, त्यस्ता सम्बन्धहरू चाहिँ मेन्टेन गर्ने काम पनि यही सरकारको रोल अन्तर्गत पर्न सक्छ। त्यस्तै correction of market failure, market job failure हुन्छ त्यो फेलरको अवस्थामा चाहिँ करेक्ट गर्नु, मार्केटलाई करेक्ट गर्नु पनि तपाईँको यो सरकारकै एउटा दायित्वभित्र पर्छ। त्यस्तै promote social welfare through distributive and redistributive policy, तपाईँको डिस्ट्रिब्युटिभ र रिडिस्ट्रिब्युटिभ पोलिसी युटिलाइज गरेर तपाईँको सोसियल वेलफेयर, सामाजिक चाहिँ तपाईँको एउटा यो वेलफेयर बढाउनु पनि तपाईँको यो राज्यको चाहिँ एउटा कर्तव्य रहन्छ। त्यस्तै safeguard of national sovereignty, protect and promote, तपाईँको जुन नेसनल सोभरेनिटीको कुरा छ त्यसलाई प्रोटेक्ट गर्ने, त्यसलाई प्रवर्धन गर्ने काम पनि तपाईँको एउटा सरकारको दायित्व अन्तर्गत पर्दछ। त्यस्तै तपाईँको provide basic good and services of reasonable price through public enterprises, जस्तो तपाईँका पेट्रोलियम प्रोडक्टको चाहिँ प्रोभाइड गर्नु हुनसक्छ एउटा बेसिक निड्समा, त्यस्तै इलेक्ट्रिसिटी प्रोभाइड गर्नु हुनसक्छ, त्यस्तै तपाईँका हाम्रा अरू जे पनि कुराहरू जो बेसिक गुड एन्ड सर्भिसेस जसको लागि चाहिँ मान्छेले जति पनि प्राइस तिर्न सक्छ, यदि प्राइभेट सेक्टरले चाहिँ यदि त्यस्ता बेसिक गुड जस्तो पेट्रोल चाहिँ तपाईँको मानौ त्यहाँ प्राइभेट सेक्टरलाई बेच्न दिएको भए त मान्छे 500, 600, 1000 रुपियाँ पेट्रोल, 1000 रुपियाँ लिटर पनि बेच्न सक्थ्यो नि, किनभने त्यो त चाहिने नै हो, मान्छे पेट्रोल युज गर्ने नै हुन्। त्यसो भइसकेपछि त्यस्ता कुराहरू चाहिँ प्राइभेट सेक्टरलाई दिनु हुँदैन, ती कुराहरू चाहिँ राज्यले नै सञ्चालन गर्नुपर्छ त्यस्ता बेसिक कुराहरू भन्ने एउटा मान्यता अनुरूप चाहिँ त्यस्ता basic good and services provide गर्नु पनि एउटा राज्यको दायित्व हो। त्यस्तै developing mega infrastructure under public private partnership, त्यस्ता ठुला ठुला योजनाहरू जसमा चाहिँ प्राइभेट सेक्टरहरू एक्लै जान डराउन सक्ने हुनसक्छ, यस्ता ठुला ठुला प्रोजेक्टहरू जस्तै हाम्रो अहिले यहाँनिर निजगढदेखि लिएर यता यो काठमाडौँसँगको चाहिँ जुन एउटा फास्ट ट्र्याक भन्ने छ, त्यस्तै तपाईँको नागढुङ्गा नौबिसेको सुरुङ मार्गहरू हुन सक्छन्। यस्ता विभिन्न किसिमका चाहिँ ठुला प्रोजेक्टहरू चाहिँ सरकारले सञ्चालन गर्ने पनि एउटा सरकारको दायित्व रहन्छ। यसरी चाहिँ हामीले सरकारका दायित्वहरूको बारेमा मुख्य तीनवटा, एउटा डिस्ट्रिब्युटिभ, अलोकेटिभ र स्टेबलाइजिङ फङ्सन र अरू जनरल रोलहरू के हुन् त्यसको बारेमा कुरा गऱ्यौँ होइन। अब हामी आउने भिडियोमा चाहिँ स्टेबलाइजिङ फङ्सन जुन छ त्यसलाई चाहिँ हामी फिगरबाट पनि देखाएर यसरी चाहिँ हामी गर्नेछौँ है।